ल, 70.4 आयो है। यो 2019 सालको क्वेसन गरिरहेको छौँ है। 7.4 आयो पहिलो फर्स्ट। अब मैले भन्न खोजेँ, यहाँनिर यदि जिरो आयो भने र मोमेन्ट र सेन्ट्रल मोमेन्टका भ्यालुहरू बराबर हुन्छन् भनेको थिएँ नि। यहाँनिर जिरो आउनु भएन। जिरो आयो भने त हामीले गर्नै पर्ने, एकदम मजा आइहाल्यो त्यसपछि, होइन? सिधै र मोमेन्ट निकाल्यो, त्यो बराबर सेन्ट्रल मोमेन्ट हुन्छ भन्ने एउटा इक्जाममा चाहिँ क्वेसन आएको छ एउटा, त्यो गरौँला, होइन? भन्न खोजेको जिरो नर्मल्ली आउँदैन। यहाँ कति आयो? माइनस, यो राम्रोसँग लेखेन, -7.4 आयो है। यो कति आयो भन्दाखेरि इक्वल टु -7.4 आयो। ल, -7.4 आयो है। हेर, अब म्यु टू ड्यास निकाल है। म्यु टू ड्यास यो सजिलो छ एकदम फर्मुला। म्यु टू ड्यासको फर्मुला पनि झन् सजिलो छ। खालि म्यु वान म्यु टू। ल, म्यु टू ड्यासको पनि त्यस्तो गाह्रो केही पनि छैन, होइन? त्यही स्क्वायर गर्ने त हो नि। के अरे, अगाडि म्यु वान ड्यास गर्यो, अब म्यु वान ड्यासको स्क्वायर गर्ने, क्युब गर्ने, त्यही त हो नि। समेसन अफ एफडी ड्यासको power
sir.
Square upon N into H, एचको square. ल ल, त्यो कति आएको छ जस्तो एफडी ड्यासको स्क्वायर कति आएको थियो माथि न? 300 कति आएको थियो, होइन? 33336 आएको थियो अपन 100 इन्टु एच स्क्वायर भनेको त अब त्यही 10को स्क्वायर होइन?
300।
दसको स्क्वायर इक्वल टु यो भ्यालु कति आयो भन्दाखेरि यो 336 नै आयो। सय र सय तल भाग गऱ्यो, 336 नै आयो। ल, म्यु थ्रीको निकालौँ अब।
584।
म्यु थ्री ड्यास, यो ड्यास हो है, र मोमेन्ट निकाल्दैछौँ हामी। Mu three dash, mu one dash, mu two dash, mu three dash, ड्यासका value मात्र निकाल्दैछौँ है अहिले हामी सुरुमा। त्यसपछि हामी सेन्टर मोमेन्टमा लैजाने हो यसलाई। ल, अब सिधै समेसन अफ एफडी ड्यासको power cube, cube one N into एचको cube, होइन, इक्वल टु यो कति आयो भन्दाखेरि क्युब हाम्रो कति आएछ माथि भने क्युब चाहिँ -584 आएछ। -584 अपन 10, के अरे, 100 इन्टु 10को क्युब। यो कति आयो त भन्दाखेरि एउटा जिरो थपियो जस्तो लाग्यो, 5840 आयो। एउटा जिरो थपियो झन्। 5840 आयो।
5800।
Mu four dash equal to summation of एफडी ड्यासको power 4 upon N
into
into एचको power 4 equal to 2600 कति आएको थियो होइन, 2690 आएको थियो अपन 100 इन्टु
2,69,000।
ल इन्टु टेनको पावर कति त अब फोर होइन, टेनको पावर 4।
2,69,000।
यो कति आयो भन्दाखेरि 2,69,000 आयो। यी त के आयो र मोमेन्ट। अब सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो, सेन्ट्रल मोमेन्ट are भनेर लेखाउनु पर्यो अथवा conversion of raw moment into central moment भनेर लेख्नु पर्यो।
सर जस्तै हामीले 55 मान्यौँ, त्यहाँनिर 45 मान्दाखेरि एउटै उ आउँछ कि फरक फरक आउँछ भ्यालु एन्सर?
Central moment, central moments are raw मोमेन्टमा त निकाल्नु हुँदैन है, सेन्ट्रल मोमेन्ट त निकाल्नु पर्ने। यो त हामीले एज्युम्ड मिनको आधारमा निकालेको छ नि त, माथि ए मानेको छौँ नि। हो, ए मानेको हुनाले एज्युम्ड मिनको आधारमा निकालेको हुनाले यी मोमेन्टहरू खासमा मोमेन्ट होइनन्। अब असली मोमेन्ट भनेको के हुन् त भन्दाखेरि अब आउँदैछ नि, असली मोमेन्ट भनेको को आउँदैछन्? अब र मोमेन्टबाट सेन्ट्रल मोमेन्टलाई जब कन्भर्ट गर्छौँ तब बल्ल आउँछ सेन्ट्रल असली मोमेन्ट। अहिले त यी रफ मोमेन्ट, रफ मोमेन्ट किनकि हामीले एज्युम्ड मिनबाट निकालेका छौँ है। अब के निकाल्नु? सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो, सेन्ट्रल मोमेन्ट are भनेर लेख्नु पर्यो। पहिला mu one dash mu one, अब mu one equal to mu one equal to mu one dash minus mu one dash equal to zero हुन्छ होइन। यो पहिलो मोमेन्ट नै जिरो हुन्छ। कसरी जिरो हुन्छ हेरौँ त, जिरो हुन्छ कि हुँदैन? जिरै हुन्छ यो। जस्तो कति आएको थियो म्यु वान ड्यासको भ्यालु? अब त्यत्तिकै केही नलेखे नि हुन्छ। म्यु वान ड्यासको भ्यालु कति आएको थियो त्यो माइनस त्यो गर्दाखेरि जिरो नै हुन्छ, लेखे पनि नलेखे पनि त्यो जिरो नै हुन्छ। जस्तो कति आयो 7.4 आएको थियो होइन म्यु वान ड्यास। अब 7.4 माइनस 7.4 गर्दाखेरि के हुन्छ? त्यो जिरो नै हुन्छ। माइनस 7.4 माइनस, अब माइनस माइनसले भित्र गुणा गर्दा प्लस भइहाल्छ होइन। टाइप गर्छु है, मलाई लेख्न अलिक अप्ठ्यारो भइरहेको छ आज, पेनमा खै के खराबी आयो। म टाइप गर्छु है अबदेखि यहाँनिर तल। यो जिरो हुन्छ है, पहिलो र मोमेन्ट जिरो भइहाल्यो। ल दोस्रो गर्छु है त म, यो अलिकति भएन कि यहाँनिरदेखि अलिक ठुलो साइजमा टाइप गर्छु है। Mu one dash mu one dash त जिरो भइहाल्यो। ल अब म्युलाई मैले यु लेख्छु है सजिलोको लागि है, तपाईँले बुझ्नु होला है। म्यु भन्ने आएन, यु भन्ने म्यु हो। अब म्यु टू इक्वल टु, अलिक ठुलो यु लेखौँ त सानै यु नै हुन्छ, सानै म्यु टू इक्वल टु, अब फर्मुला लेखेँ है त, म्यु टू, यो म्यु लेख्नु होला है, यु होइन, म्यु टू इक्वल टु। अब मैले टाइप गर्छु है, लेख्न अलिक झ्याउ हुन लाग्यो, टाइप फटाफट हुन्छ। म्यु टूको फर्मुला लगाउनु पर्यो, म्यु लेख्नु होला है, म्यु टू इक्वल टु, फेरि स्क्वायर गर्नुपर्ने, गाह्रो त गाह्रै होला जस्तो लाग्यो।
ल ठिक छ। ल यहाँ mu two equal to mu टूको value निकाल्नु पर्यो। म्यु टू ड्यास यो लेख्यो है, mu two
Yes, mu one.
Mu two dash minus formula के लेखेका छौँ? म्यु टू ड्यास वान म्यु वान ड्यासको होल स्क्वायर होइन त? म्यु वान ड्यासको whole square, mu two dash minus mu one ड्यासको whole square. अब होल स्क्वायर त यस्तो गर्नु पर्यो है, म्यु वान ड्यासको होल स्क्वायर, स्क्वायरलाई
सर अलि ठुलो लेख्नु।
माथि लिनु पर्यो, फेरि गाह्रो गाह्रै छ, अब के गर्ने अब। ल भन्न खोजेको equal to mu two dash कति आयो त? म्यु टू ड्यास हाम्रो आएको छ, भर्खरै आएछ कति? Mu two dash कति आएछ भन्दा 336 आएछ। 336 माइनस
7।
म्यु टू ड्यास। अब आफै निकाल है त। म्यु टू को भ्यालु निकाल्दाखेरि equal to mu two dash 336 minus 336 minus mu one ड्यासको whole square. Mu one dash भनेको छ -7.4, माइनस 7.4को स्क्वायर है। 7 फोरको स्क्वायर गऱ्यो भने के आउँछ?
-21.16।
गाह्रो छ। र यो एकैचोटि आन्सर मैले लेखेँ, अब एकैचोटि आन्सर लेखेँ। अब यो तपाईँले निकाल्नु होला, कति आउँछ आफै विचार गर्नु। ल यो निकाल्दाखेरि कति आउँछ भन्दाखेरि अब यो 7, यो माइनस हो होइन, माइनसले माइनसलाई गुणा गर्दा प्लस भइहाल्छ होइन। 281.24 म्यु टूको भ्यालु। अब म्यु थ्री निकालौँ, म्यु थ्री निकालौँ। म्यु थ्रीको फर्मुला छ, म्यु थ्री त भयो, mu three dash minus, formula अघि नै माथि लेखिसकेको थिएँ होइन। माथिबाट कपी गर्छु है फर्मुला, कपी हुन्छ कि हुँदैन त? कपी हुने भए टक्क कपी गर्छु यो म्यु थ्री ड्यास। ल यो फर्मुला है म्यु थ्रीको, कपी हुन्छ कि हुँदैन भन्ने कुरा।
ल ल, mu three dash minus formula माथिबाट राखिहाल्नुहोस् है। Three mu two
One dash.
Three mu two dash mu two dash into mu one dash plus two mu one ड्यासको whole cube. Two mu one ड्यासको whole cube. Two mu one ड्यासको मात्रै होल क्युब हो है, टु म्यु वान ड्यासको होल क्युब। ल, यो फर्मुला चाहिँ अहिले याद गर्नु पर्यो है। Mu three dash minus three into mu two dash into mu one dash होइन, इन्टु म्यु थ्री ड्यासको होल क्युब। ल, अब त्यसपछि आयो, अब यो फर्मुलामा राखौँ। म्यु थ्री ड्यास कति आएछ हाम्रो? म्यु थ्री ड्यास कति आएको हो भने माइनस 5840 आएको हो। हेर्नुहोस् त्यहाँ 5840 आएको छ कि छैन? 5840 माइनस थ्रीको ठाउँमा थ्री, इन्टुको ठाउँमा अब इन्टु भएर three into mu two dash into mu one dash, three into यसो गरौँ है त। Mu two dash, mu two dash भने कति आएको थियो अघि न? 3 3 6 इन्टु म्यु वान ड्यास भने कति आएको थियो? माइनस 7.4 होइन, माइनस 7.4 प्लस टु म्यु वान ड्यासको whole cube. Two mu one dash भनेको कति थियो? माइनस 7.4, फोरको होल क्युब। अब यसलाई चाहिँ माइनस भनेपछि चाहिँ यसलाई ब्राकेट लगाउनु पर्यो है, सजिलो हुन्छ। Whole power whole cube. Formula comparatively अलि ठुलो छ हेर, अब के गर्ने, यस्तै छ यो। म्यु थ्रीसम्म याद गर्नु, म्यु फोर सकेन भने नगर्नु, सक्यो भने त अब अलिकति याद गरे राम्रो, सक्दै सकेन के गरौँ भन्ने।
अनि सर, यो क्यालकुलेटरमा एकैचोटि हान्दा आन्सर आउँछ त?
ल, अब म्यु फोरको भ्यालु निकालौँ। ल, म्यु फोरको भ्यालु निकालौँ। Mu four equal to, अब यो अलि लामो फर्मुला छ होइन म्यु फोरको, mu four dash minus mu four dash, mu four dash minus four mu one dash, four mu one dash mu three dash, four mu one dash mu one dash into mu three dash, four mu one dash into mu three dash plus six
Four mu three dash mu one होइन र? अगाडि पछाडि भयो।
mu four dash Minus four mu one dash into mu three dash plus six mu two dash six mu two dash into mu one ड्यासको whole square.
Mu one ड्यासको whole square. Square भने जस्तै यसलाई माथि
सर, फोर।
म्यु वान ड्यासको होल स्क्वायर प्लस, पहिला माइनस प्लस फेरि माइनस है, माइनस प्लस माइनस हुन्छ, थ्री म्यु वान ड्यासको पावर फोर, म्यु वान ड्यासको पावर फोर।
त्यहाँ सर, म्यु वानको ठाउँमा थ्री अगाडि पछाडि भयो कि फरक पर्दैन?
ड्यासको power four. Mu four minus four mu one dash, mu four minus four mu one dash into mu three dash plus six mu two dash into mu one ड्यासको square minus three mu one dash into mu four dash. यो माथिको क्यालकुलेसन कति आयो? माथि चाहिँ कति आयो ठ्याक्कै थाहा भएन है। माथि कति आउँछ भन्दाखेरि म्यु थ्रीको भ्यालु कति आउँछ भन्दाखेरि, म्यु थ्रीको भ्यालु क्यालकुलेसन गर्दाखेरि कति आउँछ भने त्यति नै आउँदो रहेछ यो 808.75। ल ल, भ्यालु राखौँ फटाफट। कति आएको थियो म्यु फोर? 2,69,000 कति आएको थियो? Minus four mu one dash, four into mu one dash भनेको माइनस 7.4।
7.4।
Into mu three dash 5840 minus 5840 थियो क्यारे। माइनस के अरे, पहिला माइनस फेरि एकैछिन है, फेरि प्लस हो है, फेरि प्लस, पहिला माइनस अनि प्लस फेरि minus, plus six into mu two dash, mu two ड्यासमा 336 into mu one dash, mu one dash भनेको माइनस 7.4 को पावरको स्क्वायर होइन, को स्क्वायर प्लस स्क्वायर हो है यहाँनिर थ्री, अहिले स्क्वायर एकछिनमा गर्छु है। थ्री म्यु वान ड्यासको पावर फोर, म्यु वान ड्यास भनेको 7.4, 7.4को पावर फोर माइनस 7.4। अब कति त क्यालकुलेसन पनि गाह्रो होला हेर, अब क्यालकुलेसन पनि गाह्रो छ जस्तो पनि लाग्छ। अब यो तपाईँहरूलाई गर्न क्यालकुलेसन चाहिँ अलिअलि सकिन्छ भने गरिदिनु पऱ्यो इक्जाममा, सकेन भने फर्मुलासम्म गरिदिनु पऱ्यो, सक्यो भने क्यालकुलेसन पनि गर्नु पऱ्यो। अब म्याथमेटिक्समा अलिकति क्यालकुलेसन नमिल्न सक्छ, यत्रो लामो क्यालकुलेसन छ होइन, सकिने जति गर्नु पऱ्यो, पास भइहालिन्छ। फर्मुलासम्म याद रट्नु पऱ्यो। यति मोमेन्टहरू निकाल्दाखेरि यसको आन्सर कति आउँछ भने 197536.16 यस्तो आइदियो। 1,97,000 आयो म्यु फोरको भ्यालु। म्यु वानको भ्यालु त जहिले पनि जिरो आउँछ होइन। म्यु टूको भ्यालु कति आयो? 281 आयो। म्यु थ्रीको भ्यालु 808 आयो होइन त। म्यु फोरको भ्यालु कति आयो भन्दाखेरि यति आयो। अब स्क्युनेस निकालौँ ल। Value of skewness equal to
Sir, sir, mu फोरको त्यो लास्टमा चाहिँ माइनस हो कि प्लस?
माइनस।
जहाँ चाहिँ थ्री म्यु वान ड्यासको पावर फोर छ नि, त्यहाँभन्दा अगाडि सरले माथि उसमा सूत्रमा माइनस लेख्नु भयो, तल फेरि प्लस लेख्नु भयो त।
भ्यालु अफ स्क्युनेस। 15 नम्बरको आउँछ। भ्यालु इक्वल टु भर्खर 32 अपन 23को फर्मुला है। 32 भनेको म्यु, ठुलो म्यु लेखेको छु, म्यु 32, 32 अपन म्यु थ्रीको स्क्वायर, म्यु थ्रीको स्क्वायर, म्यु थ्रीको स्क्वायर डिभाइड बाई, होल डिभाइड बाई है, 32 अपन 23, 32 अपन 23, 32 भयो होइन। अब 23, 23 भनेको म्यु 23, 2 3 होइन। ल, 32 अपन 23। ल, 32 कति आएको थियो? त्यो 32 भनेको म्यु थ्रीको स्क्वायर गर्ने। म्यु थ्री कति आएको थियो? 808, 808.75 त हो म्यु थ्री होइन, को स्क्वायर गर्नु पर्यो, यसको स्क्वायर गर्नु पर्यो भ्यालु अफ स्क्युनेस निकाल्नलाई, जसलाई के भन्छौँ हामी? बिटा वान भन्छन् होइन। भ्यालु स्क्युनेसलाई के भन्छन्? बिटा वान इक्वल टु यति यति गर्दाखेरि होल डिभाइड बाई म्यु टू भने 281 आइसकेको छ, 281.24को पावर क्युब, क्युब गर्नु पर्यो, यसलाई क्युब गर्नु पर्यो, माथि लिनु पर्यो, यसलाई पनि माथि लिनु पर्यो। अब क्वेसन लामो भयो भने दुःख मान्नु भएन, प्र्याक्टिस गर्नु पर्यो। अब जातिको छडी जस्तो एकैछिनमा बुझिँदैन हेर कुरा, प्र्याक्टिस गर्ने, खोज्ने, किन भएन, के भयो भने हुन्छ भने हेर्नु पर्यो। अरू सब्जेक्ट जस्तो एकदम हातोहात बुझिँदैन हेर यो विषय। त्यो भएर सरको कन्ट्रिब्युसन भन्दा पनि मेरो कन्ट्रिब्युसन के, मैले दिनमा कति क्वेसन गरेँ, मैले गरेँ गरेन, अथवा इलुस्ट्रेसन हेर्ने, इक्जाम्पल हेर्ने, सबै कुरा त्यहीँ हुन्छ। यो पढाउने भने त खालि एउटा माध्यम मात्रै हो। अब यो गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 0.294 आउँदो रहेछ है। यति गऱ्यो भने 808.75को स्क्वायर गर्ने, 281को चाहिँ क्युब गर्ने। अब पोजिटिभ आयो भने के आयो? Since the value of skewness is positive अथवा ग्रेटर देन जिरो भन्दा पनि भयो, भन्नुमा त ग्रेटर देन जिरो, अब जिरो भन्दा ठुलो भयो, the distribution is positively skewed. Distribution के छ? पोजिटिभली स्क्युड छ। अब भ्यालु अफ कर्टोसिस निकाल्नु पर्यो, beta two, value of kurtosis अस्ति फर्मुला लेखाइसकेको छु, आज पनि लेखाउँछु। अब यदि मोमेन्टको आधारमा कर्टोसिस निकालिन्छ भने स्क्युनेसलाई बिटा वान भनिन्छ भने कर्टोसिसलाई बिटा टू भनिन्छ मोमेन्टको आधारमा। अस्ति हामीले पर्सेन्टाइलको आधारमा पनि निकाल्यौँ होइन, कार्ल पियर्सनको स्क्युनेस पनि निकाल्यौँ, बाउलेको स्क्युनेस पनि निकाल्यौँ। अब यदि मोमेन्टको आधारमा स्क्युनेस निकालिन्छ भने कर्टोसिसलाई चाहिँ बिटा टू भनिन्छ भने उसलाई चाहिँ के भनिन्छ? बिटा वान भनिन्छ। स्क्युनेसलाई बिटा वान, कर्टोसिसलाई बिटा टू भनिन्छ। Beta two, beta two, beta two, beta two के लेखाएको छ? म्यु फोर अपन म्यु टूको स्क्वायर लेखेको अस्ति लेखेको छ है मैले।
म्यु फोर दो दुना चारै गर्ने हो।
सर, त्यो भ्यालु अफ स्क्युनेस 0.0294।
म्यु टूको स्क्वायर, म्यु फोर अपन म्यु टूको स्क्वायर। म्यु फोर अपन म्यु टूको स्क्वायर। ल, म्यु फोर त भर्खर निकालिसकेको छ। कति निकालेका छौँ हामीले? 1,97,536 होल डिभाइड बाई 281को पावर स्क्वायर। म्यु टू कति छ? 281 आएको छ, होइन? यसको स्क्वायर। ल, स्क्वायर भनेको माथि लैजानु पर्यो यसलाई स्क्वायरमा।
2.49।
ल, यसको आन्सर एकैचोटि लेखेँ मैले, 2.497। कर्टोसिसलाई के को आधारमा गरिन्छ? थ्रीसँग कम्पेयर गरिन्छ, होइन? सिन्स भ्यालु अफ कर्टोसिस, कर्टोसिसलाई कोसँग कम्पेयर गरिन्छ? Kurtosis is less than three, less than three.
त्यसले
तिनसँग कम्पेयर गरिन्छ। कम भयो भने के हुन्छ? प्लेटी हुन्छ, होइन? प्लेट, तराई, पहाड, हिमाल। प्लेटिकर्टिक भनेको तराई, मेजोकर्टिक भनेको पहाड, लेप्टोकर्टिक भनेको हिमाल। प्लेटी, प्लेट जस्तो कम, सबभन्दा समथर के हुन्छ? कम तराई हुन्छ। प्लेटिकर्टिक पहाड अलि ठुलो हुन्छ, मेजोकर्टिक अनि लेप्टोकर्टिक हिमाल। हिमाल भनेर बुझ्ने लेप्टोकर्टिकलाई, मेजोकर्टिकलाई पहाड भनेर बुझ्ने, प्लेटिकर्टिकलाई तराई भनेर बुझ्ने। प्लेट जस्तो हुन्छ न, थाल जस्तो समथर, याद गर्नु सजिलो। त्यो भने के हो भन्ने मनमा लाग्यो होला कसैलाई आज फेरि। The distribution is के हुन्छ? प्लेटिकर्टिक। त्यो भने के हो भन्ने कुरा अब माथि टेबल देखाइन्छ। ल, यति हो 15 नम्बरको।
सर।
धैर्यता गर्न सक्दैन, सबै छोडियो। के समय मात्रै हो कि।
कस्तो के समय पछि पाउने हो।
ल, के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो फर्मुला जान्नु पर्यो नम्बर एकमा। यति जानिसकेपछि चाहिँ अब यो मोमेन्टको आधारमा चाहिँ स्क्युनेस अफ कर्टोसिस यसरी निकाल्नु पर्दो रहेछ, मोमेन्ट यसरी निकाल्नु पर्दो रहेछ भन्ने जान्नु पर्यो। फर्मुला अलिकति अब जान्नु पर्यो यिनीहरू, होइन? पहिला हामीले र मोमेन्ट निकाल्नु पर्यो, त्यसपछि सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो है। र मोमेन्ट निकाले सेन्ट्रल मोमेन्ट निकाल्न सकिँदैन, यो कुरा पनि बुझिहाल्नुभयो, होइन? र मोमेन्टकै बेसमा सेन्ट्रल मोमेन्ट निकाल्ने हो, होइन? पहिला र मोमेन्ट अनि सेन्ट्रल मोमेन्ट निस्किरहेको छ नि त। र मोमेन्ट किन निकाल्ने, ननिकाले के हुन्छ, सिधै सेन्ट्रल मोमेन्ट निकाल्न सकिन्छ कि नै भन्ने मन पनि लागेको होला। सकिन्छ, तर हामीले मिन निकाल्नुपर्छ। त्यसका लागि एक्चुअल मिनबाट चाहिँ, एज्युम्ड मिनबाट एक्चुअल मिन घटाएर चाहिँ, होइन, के अरे मिड भ्यालुबाट एक्चुअल मिनलाई घटाएर निकाल्न सकिन्छ। अब त्यो चाहिँ योभन्दा झन् लेन्दी हुन्छ। त्यसैले पहिला हामी सर सेन्ट्रल मोमेन्ट निकाल्नको लागि पहिला रो मोमेन्ट निकाल्छौँ, अनि सेन्ट्रल मोमेन्ट निकाल्छौँ क्या एकैचोटि।
त्यो भयो हुनाले अब यसमा के गर्यौँ हामीले? सबै कुरा FD 1, FD 2, FD 3 सबै निकालिसकेपछि पहिला सर्लक्क र मोमेन्ट निकाल्यौँ अनि सेन्ट्रल मोमेन्ट निकाल्यौँ है। अब यहाँ फर्मुला माथि जस्तै मेजोकर्टिक प्लेटिकर्टिक भनेको के हो त? अस्ति भनिसकेको छ, कसैको क्लास छुटिएको छ भने है। मेजोकर्टिक प्लेटिकर्टिक भनेको यहाँ लेखाइदिएको छ मैले, के हो मेजोकर्टिक भने, के हो प्लेटिकर्टिक भनेको भनेर। अब यो के हुन्छ भन्दाखेरि कर्टोसिसमा कर्भहरूको के छ त, पिकनेस कस्तो छ भन्ने कुरा हेर्छ कर्टोसिसमा। हेर, डिग्री अफ फ्ल्याटनेस पिकनेस। यो तल लास्टको राम्रोसँग मैले बनाउन हेर्न मिलेन। यो लास्टको यो छ नि, यो भनेको के हो भन्दाखेरि यो प्लेट जस्तो छ, प्लेटिकर्टिक। यो अलि हिमाल जस्तो, अलि के अरे के जस्तो छ, पहाड जस्तो छ, त्यो लेप्टोकर्टिक। अनि एकदम होइन, के अरे मेजोकर्टिक होइन, मेजोकर्टिक एकदम पिकनेस छ भने के छ? लेप्टोकर्टिक। अब यो तल थाल जस्तो समथर तराई जस्तो भयो भने प्लेटिकर्टिक भयो, अलिकति उच्च भयो भने मेजोकर्टिक भयो, अलिकति एकदम हिमाल जस्तो तिखो भयो भने के भयो? कर्भ चाहिँ लेप्टोकर्टिक भयो। त्यसैले अहिले के भयो भन्दाखेरि यदि लेस देन 3 आयो भने लास्टको हुन्छ, 3को बराबर आयो भने बिचको हुन्छ, मेजोकर्टिक हुन्छ। होइन, 3 भन्दा बढी आयो भने कर्टोसिसको भ्यालु के हुन्छ? लेप्टोकर्टिक हुन्छ। अहिले के आयो? 2 पोइन्ट चान्चुन आयो नि। हो, त्यो भएको हुनाले लेप्टोकर्टिक हुनुको लागि एकदम पिकनेस चाहियो, होइन त? अथवा ग्रेटर देन 3 चाहियो। इक्वल टु 3 भयो भने के भयो? मेजोकर्टिक भयो। अनि लेस देन 3 भयो भने के भयो भन्दाखेरि प्लेटिकर्टिक भयो। कर्टोसिसको भ्यालु प्लेटिकर्टिक भयो, कर्भ चाहिँ प्लेटिकर्टिक भयो, प्लेट जस्तै भयो। अब यो चित्र बुझाउने कारण सुरुमा अस्ति हो। ल, अरू क्वेसन यस्ता प्र्याक्टिस गर्नु होला। भोलिदेखि अब यही गरौँ भने यही गरौँ। अझ अब तपाईँले प्र्याक्टिस तपाईँले गर्ने हो, होइन? अब यहाँ के बुझ्नु पर्यो यो च्याप्टरमा भने कर्टोसिसको भ्यालु र स्क्युनेसको भ्यालु मोमेन्टबाट पनि निकाल्न सकिँदो रहेछ, मोमेन्ट मेथड प्रयोग गरेर। अस्ति हामीले पढेको पर्सेन्टाइल मेथड भन्ने छ नि, बाउलले मेथड, यहाँ यो कर्टोसिस त यहाँनिर पनि निकालेका छौँ नि त। कर्टोसिस भनेको Q1 minus Q3 upon यहाँनिर पनि निकालेका छौँ। यो के को आधारमा? पर्सेन्टाइल मेथड हो। आज हामीले कर्टोसिसको भ्यालु के को आधारमा निकाल्यौँ? Moment method. यदि यो कर्टोसिसको भ्यालु चाहिँ पर्सेन्टाइल मेथडबाट निकाल्ने हो भने के इक्वल टु 0.263सँग कम्पेयर गरिन्छ। 0.263 आयो भने डिस्ट्रिब्युसन मेजोकर्टिक हुन्छ अथवा नर्मल हुन्छ। के भन्दा लेस देन 263 आयो भने डिस्ट्रिब्युसन प्लेटिकर्टिक हुन्छ। के भन्दा बढी, 0.263 भन्दा के बढी आयो अथवा कर्टोसिसको भ्यालु बढी आयो भने डिस्ट्रिब्युसन लेप्टोकर्टिक हुन्छ। त्यो कुन मेथडमा हुन्छ? पर्सेन्टाइल मेथडमा। पर्सेन्टाइल मेथडमा 0.263सँग कम्पेयर गर्छौँ। कसलाई? कर्टोसिसलाई। 0.26को बराबर आयो भने मेजोकर्टिक, त्योभन्दा कम आयो भने प्लेटिकर्टिक। प्लेटी भने त कम हो नि त, प्लेट भने तराई भने सबभन्दा कम हुन्छ, भूभाग सबभन्दा तल हुन्छ। अनि हाई पिक भयो भने के हुन्छ? लेप्टोकर्टिक, यानि कि पिकनेस हिमाल जस्तै हुन्छ हो भने। अब यदि मोमेन्ट मेथड प्रयोग गर्यो भने कोसँग कम्पेयर गर्नु पर्यो भने थ्रीसँग कम्पेयर गर्नु पर्यो। तिनभन्दा कम आयो, तिनभन्दा बढी आयो, होइन, तिनको बराबर आयो। तिनको बराबर आयो मेजोकर्टिक, तिनभन्दा कम आयो प्लेटिकर्टिक, तिनभन्दा बढी आयो लेप्टोकर्टिक। कुरा त्यही हो। गाह्रो गाह्रो छ, सजिलो चाहिँ छैन, पक्कै छैन। के गर्ने अब, यस्तै हो।